कार्यक्रम समापनको छेउछाउमा हामी पुगेका छौँ। आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि र आफ्नो रचना राखिदिनु हुनका लागि म यस कार्यक्रमका अध्यक्ष नबिन शर्मा भट्टराईलाई अगाडि बोलाउँदै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। यहाँहरूको पल, यहाँहरूको शुभ पल सफल रहोस्।
धन्यवाद केशवज्यू। मभन्दा अगाडिका वक्ताहरूले यहाँ धेरै कुरा भनिसक्नुभयो, मैले भन्नुपर्ने खासै केही छैन। वास्तवमा सभापतिले त सभा विसर्जन गर्ने हो, तर अघिल्ला कार्यक्रमहरू को जुन अनुभव थियो त्यो अनुभव अनुसार मैले केही बुँदाहरू यहाँ टिपेर ल्याएको छु, बिर्सिन्छु भनेर। त्यो बुँदा अनुसार म दुई चारवटा कुराहरू भन्छु हजुरहरूलाई, जुन मलाई लागेको थियो र मैले सोचेको थिएँ यो भन्नै पर्ने कुरा भनेर। प्रथम त त्योभन्दा अगाडि म यहाँ उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। यतिका व्यस्तताका बावजुद पनि कार्यक्रम जुधेको भए पनि पालिदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रा मैले छुटाउनु नहुने कुरा, अगाडिका कार्यक्रमहरूमा हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले हामीलाई धेरै सहयोग गर्नुभएको थियो। आज त्यति उपस्थित मैले भेटिनँ, तर पनि यहाँनिर दुई चारवटा चेहराहरू देखिए। हाम्रो प्रवीण भट्टराई, कैलाश धिताल भाइ, अनि यता प्रशंसा आचार्य, गीता दङ्गाल, होइन गीता दङ्गाल आज आउनु भएन क्या? उहाँहरूले हामीलाई नेपाली शिक्षा कार्यक्रममा पनि धेरै मद्दत गर्नुहुन्छ। अनि उहाँहरूको एउटा ग्रुप छ फेसबुकमा, त्यो ग्रुपमा पनि कतिपय त हुनुहुन्न पनि होला त्यसमा। अनि त्यो एउटा यो ग्रुपले कस्तो अहिले कुन रूप लिइरहेको छ भने हामीहरूलाई जुनै पनि कार्यक्रम हुँदाखेरि त्यहाँ ठ्याक्क लु भाइ बहिनीहरू आउनु है भन्दाखेरि ठ्याक्क आउँछन्, होइन, सहयोग मिलिरहेछ। यो ग्रुपलाई अझै हामी बलियो बनाउँदैछौँ। हाम्रो कैलाश धिताल भाइले धेरै भूमिका खेल्नुपर्छ यसमा। अनि आजका अतिथिहरू सबैलाई म एकैचोटि सम्झिन चाहन्छु र म आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। प्रथम कुरो के थियो भने अस्ति योभन्दा अगाडि त्रिवेणी साहित्य मञ्चले कार्यक्रम गरेको थियो, लक्ष्मी जयन्तीको कार्यक्रम भएको थियो यही ठाउँमा, र हामी धेरै त्यो कार्यक्रममा उपस्थित हुन पाएको थिएनौँ। त्यही समयमा हामीले स्टेट कलेजमा एउटा हाम्रो कार्यशाला गोष्ठी थियो नेपाली शिक्षा कार्यक्रमको, हामी त्यसमा गएका थियौँ। र कार्यक्रमपछि मैले भिडियो हेरेँ, होइन, भिडियो मैले पाएको थिएँ र त्यो भिडियो फेसबुकमा यता युट्युबमा पनि मैले अपलोड गरेको छु। र त्यो कार्यक्रममा मैले के पाएँ, मैले गुनासो चाहिँ गरेको होइन, तर के पाएँ भने पत्रकारहरूले जुन मिडियाले लेखेको मैले हेरेँ, इभन डिसी नेपालले पनि लेखेको थियो, त्यहाँनिर के भनेको थियो भने अमेरिकाका भुटानी भनेर त्यस्तो खालको सम्बोधन गरेको थियो, उहाँहरूले गरेको कार्यक्रम भनेको थियो। यो कुरालाई मैले चित्त दुखाएको होइन, किनभने त्यहाँनिर अरू समुदायका मान्छे थिएनन्, माफ गर्नु होला मैले समुदाय भने त्यसमा, होइन, त्यहाँ थिएनन् पनि, तर स्वयंसेवक भाइहरू थिए जो नेपालमा जन्मेका हुन्, होइन, त्यो अलग कुरा हो। मैले यसमा चित्त दुखाएको चाहिँ होइन, तर भन्नुपर्ने कुरा चाहिँ यो जरुरी हो, किनभने हामीले जुन त्रिवेणी साहित्य मञ्चले जुन कार्यक्रम गर्दैछ यो हाम्रो एकता जुन छ त्यसले गरेको, हामी सम्पूर्ण नेपाली भाषीहरूले गरेको, एउटा समुदायले गरेको होइन। यो कुरा यहाँ कोही हामीमध्ये कोही सञ्चारकर्मी यहाँ हुनुहुन्छ भने त्यसलाई मनन गरिदिनु होला र जसले पनि यो कार्य कुनै पत्रपत्रिका अथवा रेडियोमा पठाउनुहुन्छ भने त्यसमा पनि सुधार गरिदिनु होला। त्यो अत्यन्तै मनन योग्य कुरा हो, यसमा मनन उयो गर्नुपर्छ हुन्छ हामीले। र अब त्रिवेणी साहित्य मञ्चले आगामी भविष्यमा गर्न गएका केही कार्यक्रमहरू म हजुरहरूलाई छोटो जानकारी दिन्छु। हामीले केही कार्यक्रमहरू यो 2019मा हामीले क्यालेन्डर बनाएको छौँ र यो क्यालेन्डर म दुई चारवटा अरू संस्थाहरू सँग पनि सेयर गरेर हाम्रो कार्यक्रम नजुधोस् भनेर त्यही अनुसारले गर्नेछु। र हाम्रो योजना के छ भने हामी गजल प्रशिक्षण एकदम जरुरी छ साहित्यको लागि, त्यो हामी गर्छौँ। यो जुलाईभन्दा अगाडि नै हुन्छ होला। अनि त्यसपछि हाम्रो विशेष अर्को एउटा गर्नै पर्ने कार्यक्रम के छ भने छन्द प्रशिक्षणको लागि हामीले अगाडि एकजना नारद अधिकारी गुरुलाई, उहाँ व्याकरणका ज्ञाता हुनुहुन्छ, उहाँलाई हामीले बोलाएका पनि थियौँ र मैले सम्पर्क पनि गरेको थिएँ कार्यक्रममा आउनु भनेर, तर उहाँको कारणवश केही आउनु भएन होला। तर अहिले हाम्रो देवी दागानेले योभन्दा अगाडि पनि भन्नुभएको थियो, हाम्रो छन्द हराउँदैछ, हामी साहित्यमा लागेका छौँ, हामी काव्य वाचन गर्छौँ, तर हामी छन्ददेखि टाढिँदै जाँदैछौँ। त्यो कुरो एकदम सही हो र यसलाई मर्न दिनु हुँदैन। त्यो कारणले गर्दा हामी जुलाईभरि चारवटा मेरो यो योजना हो होइन, मैले क्यालेन्डर चाहिँ बनाएको छु तर यो बाहिर आएको छैन, तर यहाँनिर भन्नुपर्ने जरुरी हुन्छ। जुलाईमा यो कार्यक्रम हामी गर्छौँ, एउटा कार्यशाला, यो प्रशिक्षण होइन, कार्यशाला, जसले जति जान्दछ होइन सिकाउने अनि सेयर गर्ने, त्यस्तो हुनेछ। र यति भन्दै म धेरै समय लिन्न र विशेष गरी म देवी सरलाई निराश नहुन आग्रह गर्छु। हामी गर्दैछौँ, हामी छन्द हराउन दिँदैनौँ, किनभने छन्द हरायो भने काव्यको केही मूल्य हुँदैन। र यही क्रममा मैले हाम्रा नेपाली विद्यार्थी भाइ बहिनीहरूका लागि भनेर एउटा कविता लेख्दैछु, यो पुरा चाहिँ भएको छैन। यसमा अब म सिक्दैछु, स्व अध्ययन गर्दैछु यो छन्दका विषयमा। र सबैभन्दा राम्रो सजिलो छन्द, वार्णिक छन्द जुन छ, मलाई लाग्यो यो भुजङ्ग प्रयात साह्रै सजिलो खालको छन्द लाग्यो। यसमा चारवटा यगण, तपाईँको लघु दीर्घ दीर्घ होइन, लघु दीर्घ दीर्घ गरेर चारवटा एउटा लाइनमा बनायो भने अनि चार चरण राख्यो भने ठ्याक्क भइहाल्छ। तर मेहनत त गर्नुपर्छ। तर मैले यहाँनिर अलिकति प्रयास गरेको छु, म यो सुनाएर पुरा भएको छैन, यो 10वटा पद्य मैले लेखेको छु, यो सुनाएर म यहाँबाट बिदा हुन चाहन्छु। यसको यस्तो छ, यो यसको अलिकति पृष्ठभूमि पनि भन्नुपर्ने हुन्छ। मैले यो चाहिँ विशेष गरी मैले हाम्रा विद्यार्थीहरूको लागि लेखेको हो। र यो एउटा हामीले कथा पढेको थियौँ सानोमा, गणेश र कुमारको, त्यो मयुर मुसो बाहिर निस्किँदाखेरि मयुरको प्वाखले छेलेको हुन्छ मुसोको दुलो, अनि उसले मयुरको काटिदिन्छ प्वाख, अनि त्यहाँनिर झगडा पर्छ। त्यो अब अन्त्यमा गएर को राम्रो को ठुलो भन्ने त्यसमा थियो। अनि यहाँनिर मैले केही संवाद त्यो कथालाई इन्ट्रेस्टिङ हुन्छ भनेर नानीहरूका लागि मैले लेखेको छु। यो यस्तो छ, अब भुजङ्ग प्रयात विभिन्न तरिकाले गाइन्छ होइन। यहाँनिर चाहिँ अब न ना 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 ना, म चाहिँ यो लयमा गाएर सुनाउँछु। प्रेम सरले साह्रै राम्रो लयमा गाउनु भएको थियो अस्ति सिग्देलको म आधा घडा तिमी चाहिँ भरि, त्यो पनि भुजङ्ग प्रयात नै हो। प्रेम सरको स्वरसँग मलाई नदाज्नु होला, म आफ्नो तरिकाले भन्छु यहाँनिर है। ल यस्तो छ यहाँ। मुसोको धुलोमा मयुरको पखेटा रहेको नदेखी बनायो दुईटा, भयो त्यो अघोरै बलियो मयुरी। यहाँनिर मयुर भन्दाखेरि अन्त्यमा दीर्घ लाग्नै पर्ने हुनाले, गुरु राख्नु पर्ने हुनाले मैले मयुरी भन्दा है त्यसरी बनाइँदो रहेछ। मैले विज्ञहरूको पनि हेरेँ अनि मैले पनि गर्छु भनेर त्यस्तो भयो। भयो त्यो अघोरै बलियो मयुरी, लखेटो मुसोको लियौँ प्राण घेरी। गणेशा थिए ध्यानमा बाँधिएका, ठुलो ध्यान ठुलो।